हामी विश्वासी हौ र हामीले विश्वास गर्नुपर्छ। बाइबलमा एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट होइन, चारपल्टसम्म एउटा वचनलाई दोहोऱ्याएको छ। Just shall live by faith भनेको छ। धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ भनेको छ। धर्मी जन तपाईँ हो भने, तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँ धर्मी हो, तपाईँ धर्मी हुनुहुन्छ। र अब तपाईँ धर्मी हो भने तपाईँले नि विश्वासले जिउनु पर्ने हुन्छ। शङ्काले होइन, डरले होइन, त्रासले होइन, भयभीत भएर होइन, मनमा चिन्ता बोकेर होइन, मनमा पीर बोकेर होइन, मनमा त्यो उदासीपना बोकेर होइन, मनमा त्यो निराशीपना बोकेर होइन, ला हुँदैन होला होइन, ला सक्यो होला होइन, ला मिल्दैन होला होइन, विश्वासले जिउँछ धर्मी जन। हालेलुया। हामी जे पनि गर्छौँ नि विश्वासले गर्छौँ, वर्सिप गर्छौँ नि विश्वासले गर्छौँ, भेटी दिन्छौँ नि विश्वासले दिन्छौँ। म दशांश दिन्छु नि, नर्क जान्छु भने डरले दिँदिनँ, म विश्वासले दिन्छु, किनकि मेरो उद्धार नि मेरो दशांशमा छैन, यीशुको रगतमा छ। हालेलुया। म पहिला पहिला प्रार्थना गर्थेँ, दिनमा निकै प्रार्थना गर्थेँ, किनकि त्यस्तै सिकाएको थियो, प्रार्थना गरेन भने त तिमी नर्क जान्छौ भनेर। तर अहिले पनि म प्रार्थना गर्छु, सोध्नुहोस् तपाईँको पास्टर आमालाई, एभ्री डे मेरो प्रार्थना गर्ने समय छ। तर अहिले म प्रार्थना गरेको चाहिँ नि नर्कको डरले होइन, म त प्रार्थना पनि विश्वासले गर्छु। हालेलुया। तपाईँ कुर्सीमा बस्नुभएको छ नि, तपाईँलाई विश्वास चाहिन्छ। विश्वास हटेर जाओस् त बा लड्छु कि भन्ने डर आउँछ। खाना खानुहुन्छ नि विश्वासले खानुहुन्छ। आज गाडी चढेर आउनुभयो होइन, विश्वासले आउनुभयो। चस्मा लाउनु भएको छ नि, आँखामा पावरको चस्मा, विश्वासले लाउनु भएको। नभए किन लाउनु त, त्यो सिसाले के चाहिँ गर्छ र? विश्वासले हो। राम्रो कुर्ता लाउनु भयो नि, तपाईँसँग घरमा अर्को पनि थियो त कुर्ता, त्यही कुर्ता किन लाउनु भएको? तपाईँलाई विश्वास थियो यो कुर्ताले मलाई राम्रो देखिन्छ भनेर। हालेलुया। तपाईँ यो मण्डलीमा आज आउनुभयो नि, विश्वासले आउनुभयो। हामी जे पनि गर्छौँ नि वास्तवमा विश्वासले गर्छौँ। अनि हो त्यही विश्वास चाहिँ परमेश्वरले माग्नु भएको छ। परमेश्वरले वास्तवमा नि अप्ठ्यारो कुरा माग्नु भएको छैन, परमेश्वरले वास्तवमा नि गाह्रो कुरा माग्नु भएको छैन, परमेश्वरले वास्तवमा नि तपाईँले उहाँलाई दिनै नसक्ने कुरा मागेको होइन। परमेश्वरले वास्तवमा नि विश्वास माग्नु भएको छ र त्यो विश्वास पनि तपाईँलाई परमेश्वरले अघिबाटै दिइसक्नु भएको छ, किनकि विश्वास चाहिँ नि वचनमा छ। जसरी मकैको बिउभित्र मकैको रुख लुकेको हुन्छ, जसरी आँपको बिउभित्र आँपको विशाल रुख लुकेको हुन्छ, त्यसरी नै परमेश्वरको वचनभित्र नि विश्वास लुकेको हुन्छ। हालेलुया। अनि जसले त्यो विश्वास दियो नि परमेश्वरलाई, परमेश्वरले नि आशिष दिनुहुन्छ। म त यो बताउन चाहन्छु, वास्तवमा धेरैपल्ट क्रिस्चियनहरूले नि के सोध्छ भने नि, परमेश्वरले मेरो चङ्गाइलाई रोकिराखेको छ, परमेश्वरले मेरो आशिषलाई रोकिराखेको छ, मेरो घर बनिएन परमेश्वरले नदिनु भएको होला, मैले जग्गा किन्नु सकिनँ परमेश्वरले गर्दा होइन। बाइबलले त यसो भनेको छ, परमेश्वरले आफ्नो एकमात्र पुत्र दिनु त बाँकी राख्नु भएन भने अब अर्को के कुरा उहाँले लुकाउनुहुन्छ र भनेको छ। हालेलुया। परमेश्वरले तपाईँलाई चाहिने एभ्रिथिङ क्रुसमा दिइसक्नु भएको छ। अब तपाईँको काम चाहिँ नि विश्वास गर्ने हो। विश्वास दिनुहोस्, चङ्गाई पाउनुहोस्। विश्वास दिनुहोस्, समृद्धि पाउनुहोस्। विश्वास दिनुहोस्, आशिष पाउनुहोस्। विश्वास दिनुहोस्, छुटकारा पाउनुहोस्। तर हामीलाई के सिकाएको छ रिलिजनले? हामीलाई के सिकाएको छ ट्रेडिसनले? रुनुपर्छ, औँधी आँसु झार्नुपर्छ, गिडगिडाउनुपर्छ, रुएर आँसु झारेर झारेर हुने भन्दै नि संसारमा धेरै मान्छेले आँसु झार्दैछ। रुएर मुक्ति पाइन्छ? ला मैले पाप गरेँ, गएको रुएर मुक्ति पाइन्छ कि विश्वास गरेर मुक्ति पाइन्छ? ट्रेडिसनले होइन, रिलिजनले होइन। यीशुले भन्नुभयो, यदि तिमीले सत्य चाल पायो भने नि सत्यले तिमीलाई छुटकारा पार्नेछ। Just shall live by faith. धर्मी जन चाहिँ नि विश्वास जिउनुपर्छ। जब हामी फ्लाइटमा चढ्छौँ नि, हामी विश्वासमै चढ्छौँ। हामीलाई पक्का थाहा हुन्छ हामी घरमा पुग्छौँ। हामी चढेको फ्लाइटले मजाले ल्यान्ड गर्छ। हालेलुया। ओ जिजस, हालेलुया, ग्लोरी। धर्मी जन चाहिँ विश्वासले जिउँछ अनि विश्वासले नि असम्भवलाई सम्भव बनाउँछ। अनि विश्वासले नि हुँदैन भन्नेलाई नि हुन्छ भन्ने पारिदिन्छ। विश्वास त्यस्तो शक्ति हो।
जसले नि तपाईँको बिग्रिएको छोरालाई नि सही ट्र्याकमा ल्याइदिन्छ। विश्वास त्यस्तो अलौकिक हतियार हो जसले तपाईँको त्यो बिग्रिँदै गरेको सम्बन्धलाई नि सुधारतिर ल्याइदिन्छ। अब सोच्नुहोस् त, विश्वासले नरक जाँदै गरेको मान्छेलाई त स्वर्ग लग्न सक्छ भने अरू सक्दैन। यो संसारमा सबभन्दा ठुलो कुरा मुक्ति हो। यीशुले यसरी भन्नुभयो, सारा जगतै हात पारेर पनि आत्मा चाहिँ गुमायो भने के लाभ भएर? भनेपछि उद्धार चाहिँ विश्वासले पाउँछ भने नि जुत्ता पाउँदैन। हालेलुया। उद्धार चाहिँ विश्वासले पाउँछ भने नि भिसा पाउँदैन। उद्धार चाहिँ विश्वासले पाउँछ भने नि घरमा शान्ति आउँदैन। एभ्रिथिङ विश्वासले पाउँछ। हालेलुया। तपाईँको जीवनमा विगतमा के भयो होला, तपाईँको जीवनमा हिजो के भयो होला, हिजोको कुराले तपाईँलाई नि डिफाइन गर्नु हुँदैन। तपाईँको परिचय नि हिजोमा छैन, तपाईँको परिचय नि यसमा छ। हालेलुया, हालेलुया। विश्वासले असम्भवलाई सम्भव बनाउँछ। ओ हालेलुया। विश्वासद्वारा मोसाले फारोकी छोरीका छोरा कलाइन इन्कार गरे अरे। विश्वासद्वारा राहाबले आफ्नो परिवारलाई बचाए अरे। विश्वासद्वारा नोआले जहाज बनाए अरे। विश्वासद्वारा अब्राहम कता जाँदैछु भन्ने थाहा नपाइकन पनि गए अरे। विश्वासद्वारा बाइबलमा जतिले पनि विश्वास गरेको छ नि उनीहरूले नि परमेश्वरको प्रतिज्ञा प्राप्त गरेको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको विश्वासले नि तपाईँको बिजनेस चल्नेछ। तपाईँको विश्वासले नि तपाईँको ओ my Jesus, हालेलुया। विश्वासले बाइबलमा एउटा वचन छ, परमेश्वरको लागि सबै कुरा सम्भव छ। यो कुरा सबैलाई मनपर्छ, तर बाइबलमा अर्को पनि वचन छ, तर विश्वास गर्नेको लागि पनि सबै कुरा सम्भव छ। हालेलुया, हालेलुया, हालेलुया। भनेपछि नि परमेश्वरको लागि जुन जुन कुरा सम्भव छ नि त्यो कुरा पनि विश्वास गर्नेको लागि सम्भव छ। भनेपछि नि परमेश्वरले नि विश्वास माग्नुहुन्छ, विश्वास जब तपाईँले दिनुहुन्छ नि त्यो आशिष तपाईँको। हालेलुया। तपाईँको रोगले तपाईँलाई त्रसित नपारोस्, तपाईँको विश्वासले तपाईँको रोगलाई डर देखाइदियोस्। हालेलुया, हालेलुया। विश्वासद्वारा हन्नाले बच्चा जन्माइदियो। हो छ त बाइबलमा। विश्वासद्वारा अब्राहमको पत्नीले त्यत्रो बुढेसकालमा बच्चा जन्माइदियो। विश्वासद्वारा तपाईँको आशिष जन्मिन्छ। विश्वासद्वारा तपाईँको घर जन्मिन्छ। विश्वासद्वारा तपाईँको आर्थिक जन्मिन्छ। विश्वासद्वारा। हालेलुया। विश्वास विश्वासीको जीवनको सबैभन्दा ठुलो शक्ति हो। विश्वास सबैको लागि दिइएको छ। यहाँ कोहीसँग विश्वास हुने कोहीसँग नहुने होइन। विश्वास सबैको लागि दिएको छ, किनभने परमेश्वरले वचन सबैको लागि दिनुभएको। अब जसले यो वचन सुन्छ उसमा विश्वास आउँछ, किनकि बाइबलले भन्छ विश्वास चाहिँ सुनेर सुनेर सुनिराखेर आउँछ। तर के सुन्ने? ख्रीष्टको वचन सुन्ने। हालेलुया। त्यो विश्वास ख्रीष्टको वचन सुनेर आउँछ भने नि विश्वास नि समाचार सुनेर जान्छ भने, विश्वास नि ब्याड वर्ड सुनेर जान्छ भने, विश्वास नि ब्याड स्टफ सुनेर जान्छ भने। हालेलुया। तिम्रो के सुन्दै हुनुहुन्छ? गाउँघरमा जब त्यो सागपात रोप्छ नि, त्यो घरको मान्छेले नि त्यो बाँसको त्यो सानो सानो भाटा लगाइदिन्छ कुखुरा नछिरोस् भनेर। जोगाएको हो, त्यो कुखुरादेखि त्यो सागपातलाई जोगाए जस्तै नि विश्वासलाई जोगाउने भने नि कानलाई हेर्नुपर्छ, के सुन्ने के नसुन्ने। तर कोही कोहीलाई कस्तो बानी परेको हुन्छ भने नि वचन सुन्ने भन्दा पनि अनि को मर्यो, को मर्यो, सर्पले कसलाई डसिदियो, ला गाडी त पल्टेछ, ला प्लेन त क्रास भएछ, झन् हेरेको हेरेकै। अब फेरि यो टिकटकको यो युट्युबको यसलाई भन्छ अल्गोरिदम भन्छ। फेरि जस्तो भिडियो हेऱ्यो नि त्यस्तै भिडियो आउँछ, त्यसलाई भन्छ अल्गोरिदम। त्यही भएर वचन हेर्नुहोस् त फेरि वचन आउँछ, फेरि वचन आउँछ, फेरि वचन आउँछ। हालेलुया। त्यही भएर विश्वासलाई जोगाउने हो भने नि कानले के सुन्ने ध्यान दिनुपर्छ।
धेरैले नि ननसेन्स सुनेको हुन्छ, धेरैले नि त्यो ब्याड वर्ड सुनेको हुन्छ, धेरैको कानले यति साह्रो त्यो ब्याड वर्ड सुनेको हुन्छ नि, तँ अग्ली छेस्, तँ सुन्दरी छैनस्, तँमा कुनै ट्यालेन्ट छैन, तँ घिनलाग्दो छेस्, तेरो बाउले त गर्नु सकेन, तैँले के गर्छेस्, तेरो पुर्खामा, तेरो पुस्तामा कोही पनि घरमा बसेको छैन। त्यो सुन्दा सुन्दा नि विश्वासी भइकन पनि नि विश्वास मरेको हुन्छ। तर आज म तपाईँलाई असल कुरा सुनाउन चाहन्छु। तपाईँको पुस्तामा कोही पनि मान्छे घरमा बसेन होला, तर तपाईँ चाहिँ बस्नुहुनेछ, तपाईँ आफ्नै घरमा बस्नुहुनेछ। हालेलुया। किनभने बाइबलमा लेखेको छ, तिमीहरूलाई परमेश्वरले घर, जग्गा, जमिन, धन सम्पत्ति दिनुहुनेछ। Hallelujah, my Jesus glory, hallelujah. विश्वासले तपाईँको आशिषलाई एट्र्याक्ट गर्छ र विश्वासले तपाईँको आशिषलाई नि तपाईँको घरसम्म ल्याइदिन्छ। तपाईँले विश्वास गर्नुहोस् न, तपाईँको आशिष तपाईँको घरमा आएर ढोकामा आएर नक नक भन्छ, ढक ढक, may I come in? Hallelujah, glory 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 to Jesus, hallelujah. अब हाम्रो बानी के छ भने बाइबल त पढ्छौँ कि, अनि बाइबलमा विश्वास तर नोआले जहाज बनायो भने त पढ्दाखेरि आमेन भन्छौँ कि, बाइबलमा नोआले विश्वास तर जहाज बनायो भने त्यही बाइबलमा विश्वास गरेर तपाईँको घर बनिँदैन, तपाईँको बिजनेस बनिँदैन, तपाईँको आर्थिक बनिँदैन। हालेलुया। अब बाइबल चाहिँ पढ्छ, फेरि यीशु प्रभुले अन्धाको आँखालाई छोएर निको पार्नु भयो अरे, अनि अलिकति केही भयो भने सकिन्छु, होइन नि हौ। विश्वास गर्नुहोस्, कहाँ अहिले सकिने, तपाईँको सकिने बेला भएकै छैन। तपाईँलाई परमेश्वरले लामो आयु दिन्छु भनेको छ, दीर्घायु दिन्छु भनेको छ, सन्तुष्टि जीवन दिन्छु भनेको छ। हालेलुया। नम्बर 1 मा विश्वास विश्वासी जीवनको सबैभन्दा ठुलो हतियार हो। नम्बर 2 मा विश्वास सबैको लागि दिएको छ वचनद्वारा। नम्बर 3 मा विश्वासले जहिले पनि परमेश्वरको वचन बोल्दछ। नम्बर 4 मा परमेश्वरको वचनभित्र नि तपाईँलाई चाहिएको विश्वास पोखिने गरिछ। हालेलुया। परमेश्वरको वचनभित्र तपाईँलाई चाहिने विश्वास नि पोखिने गरिछ। हालेलुया। यहाँ हेर्नुहोस् त, यहाँ के छ? बिर्को खोल्यो भने के हुन्छ? हजुर, बिर्को खोल्यो भने के हुन्छ? पोखिन्छ होइन पानी। यहाँभित्र के छ? बोतलभित्र के छ? खोल्यो भने के हुन्छ? विश्वास पोखिन्छ। तर खोल्दैनौ, यो खोल्दैन, गएर खैनी खोल्छौ। हेर्नुहोस् त, अब बाइबल खोल्ला कि भनेको भाइले त खैनी खोलिदिन्छ। बाइबल खोल्यो भने विश्वास आउँछ, खैनी खोल्यो भने मुखको क्यान्सर आउँछ। अब यो तपाईँको हातको कुरो, तपाईँले के खोल्नुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। अनि धेरैजना मान्छेको फेरि नि अर्काको पोल खोल्ने बानी हुन्छ। अर्काको पोल खोलेको खोलेको, यो प्रतिमा त यस्तो, प्रतिमा त त्यस्तो, प्रतिमा त यस्तो, सकियो नि। नगर्नु, वचन खोल्नु, वचन खोलौँ, हेरौँ। ओ my Jesus, इजिकेलले अगमबाणी गर्दाखेरि त्यस्तो काम भयो भने त म पनि अगमबाणी गर्छु। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, वचन खोलौँ, विश्वास पोखिन्छ। फेरि वचन खोलौँ, विश्वास पोखिन्छ। भर्स लगाइदिनुहोस् त। विश्वास बिना परमेश्वरलाई खुसी पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिकै आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। भन्नुहोस् त, उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल, इनाम दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। पक्का विश्वास। अनि त्यही भन्छ सुरुमा विश्वास बिना परमेश्वरलाई खुसी पार्नु असम्भव छ। यदि तपाईँले विश्वासै गर्नु भएन भने नि प्रार्थना मात्र गरेर के गर्नुहुन्छ? विश्वासै गर्नु भएन भने नि उपवास मात्रै बसेर के गर्नुहुन्छ? विश्वासै गर्नु भएन भने नि विभिन्न धर्मकर्म मात्रै गरेर के गर्नुहुन्छ? विश्वास गर्नुहोस्, किनकि विश्वासले नि परमेश्वरलाई खुसी पार्छ। हालेलुया। अर्को बस लगाइदिनुहोस् त। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। हालेलुया। फेरि सुन्नुहोस् है, यो वचनमा पावर शक्ति छ, यहाँ डिप रेभुलेसन छ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ। इङ्ग्लिस बाइबलले अझै सजिलो भन्छ, अघिबाटै पाइसकेका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। हालेलुया। विश्वासले आफूले मागेको कुरा पाउनु अघि नै पाइसके भनेर विश्वास गरेको हुन्छ। हालेलुया। हामीले चर्चको लागि ल्यान्ड पाइसकेको छौँ भन्नु खोजेको। त्यसै हाम्रो काम के हो? अब धन्यवाद दिने हो। प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। हालेलुया। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि श्रीमानको लागि, प्रभु मेरो श्रीमानलाई छुनुहोस्, अब तपाईँले विश्वास गर्नुहोस्, किनकि यहाँ के भन्छ, जेसुकै माग्छौ सो पाइसकेका छौ भने विश्वास राख। तपाईँले प्रार्थना गर्नु भने ओ पवित्र आत्मा मेरो श्रीमानलाई छुनुहोस्, प्रार्थना सक्यो बहिनी, अब विश्वास राख्नुहोस्। अब कस्तो विश्वास राख्ने? तपाईँको श्रीमान सुध्रिसकेको छ, अब तपाईँको मुखको बोली चेन्ज हुनुपर्छ नि। प्रभु धन्यवाद, तपाईँले छुइसक्नु भएको छ। प्रभु धन्यवाद, मेरो आँखाले देखेको छुइनँ प्रभु, तर मेरो विश्वासको आँखाले प्रभु मैले देखिसकेको छु प्रभु, किनकि मेरो श्रीमान चाहिँ सुध्रिसकेको छ। हालेलुया, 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 ग्लोरी। जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, अब विश्वास गर्नुहोस्, अब धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद, भइसकेको छ। प्रभु धन्यवाद, म निको भइसकेको छु। प्रभु धन्यवाद, मेरो काम भइसकेको छ। प्रभु धन्यवाद, सबै कुरा मैले पाइसकेको छु। हालेलुया। अझ हेर्नुहोस् है, यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाइसकेका छौ भने विश्वास राख। साथीलाई भन्नुहोस् त, विश्वास राख, विश्वास राख, विश्वास राख। फेरि अन्त्यबाट जोडले विश्वास राख। के राख्नु अरे? निराशा होइन, विश्वास। डर होइन, विश्वास। गनगन होइन, विश्वास। गुनासो होइन, विश्वास। शङ्का होइन, विश्वास। बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ अरे। अब यसलाई अलिक सजिलो पारिदिउँ, सुन्नुहोस् है। तपाईँले विश्वास गर्नुभयो भने नि परमेश्वर खुसी हुनुहुन्छ। तपाईँले डर राख्नुभयो भने नि शैतान खुसी हुन्छ। अब तपाईँको हातमा छ, नडराउनुहोस्, केही पनि हुँदैन। तपाईँलाई त्यो बाहिरको त्यो न्युजहरूले, तपाईँको त्यो परिस्थितिहरूले, तपाईँको त्यो शरीरको त्यो दुर्बलताहरूले, तपाईँको त्यो समस्याको पहाडहरूले तपाईँलाई नि नतर्साओस्। तपाईँ भित्र भएको परमेश्वरको वचन र वचनभित्र लुकेको विश्वास चाहिँ नि तपाईँको परिस्थितिलाई, तपाईँको समस्यालाई, तपाईँको डरलाई नि तर्साइदियोस्। हालेलुया। अर्को पद लगाइदिनुहोस् त, यो होइन अर्को। ओके, त्यही हो, त्यही हो। सुन्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है। येशू त्यहाँबाट जाँदै गर्नुहुँदा दुईजना अन्धाहरू हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भन्ने कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँका आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्नु सक्छु भने के तिमीहरू विश्वास गर्दछौ? साथीलाई भन्नुहोस् त, के तपाईँ विश्वास गर्नुहुन्छ? तिनीहरूले येशूलाई भने, ज्यू प्रभु। लगाइदिनुहोस् त अर्को भर्स। तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। हालेलुया। यहाँनिर प्रभु यीशु ख्रीष्टले नि आँखा छुनुभयो र के भन्नुभयो? तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। यो अन्धाहरूले नि विश्वास गरेको थियो, अनि त्यो विश्वास अनुसार चाहिँ नि यहाँ काम भएको। धेरैपल्ट विश्वासीहरूले नि विश्वासै गर्दैन कि पास्टर छुइदिनु न, छोएर के गर्ने विश्वासै नभएपछि। तपाईँले विश्वास गर्नुभयो भने पो त्यो छुवाइले पनि त्यहाँ काम गर्छ। कतिले विश्वासै गर्दैन, प्रार्थना गरिदियो अनि फेरि उता गएर फेरि अर्कोलाई पनि प्रार्थना, यता गयो यता भन्यो आमेन भन्यो, यस भन्यो, अनि उता गएर फेरि अर्को मान्छेलाई हेर्नु न त्यस्तो होइन। यहाँ प्रभुले नि तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई भएको होस्। आमेन भन्नुहोस् है। तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई भएको होस्। 30 पदमा अनि तिनीहरूका आँखा खोलिए। यो आँखा केले खोलेको थियो? उनीहरूको विश्वासले। कतिले फेरि भन्ला यीशुको शक्तिले, यो पनि सत्य हो, यीशुको शक्तिले आँखा खोलेको। तर यीशुको शक्ति त्यो अन्धाको आँखामा आउनुको लागि चाहिँ नि विश्वास गर्नु पर्यो। हालेलुया। लु यहाँ हेर्नुहोस् त, मलाई शीतल भएको छ। शीतल केले भएको मलाई? हजुर, शीतल मलाई केले भएको? पंखाले भएको होइन। तर यो पंखाले शीतल पार्नुको लागि त स्विच अन गर्नु पर्यो नि, पर्यो कि परेन? हो, त्यस्तै हो, विश्वास पनि नि अलौकिक पंखाको स्विच अन गरिदिएको, ट्याक्राके। हालेलुया। रोग आयो नि, ट्याक्राके, स्विच अन। आमेन। अभाव भयो नि, ट्याक्राके, स्विच अन। को कोले बुझ्नुहुन्छ आमेन भन्नुहोस् है। हालेलुया, हालेलुया। मलाई यो वचन जति पढे मलाई यसले यस्तो साह्रो मलाई झकझकाउँछ नि, तिमीहरूको विश्वास अनुसार तिमीलाई भएको होस्। My Jesus, विश्वास त कस्तो रहेछ क्या। मलाई हेर्नुहोस् है, एक बिर्को पानी खान्छु ल, एक बिर्को पानी मैले खाएँ। अब यो बिर्कोको सट्टामा जग ल्यायो भने चाहिँ फेरि जगमा खानु पाएँ नि त, पाएँ कि पाएन? त्यस्तै हो यो तिमीहरूको विश्वास अनुसार भनेको चाहिँ वास्तवमा नि तिमीहरूको विश्वासको भाँडो चाहिँ ठुलो पार भनेको। आमेन भन्नुहोस् न, हालेलुया। अब तिर्खा लागेर मर्नु आँटेको छ, तपाईँ धाराको नजिक हुनुहुन्छ, माथि ट्याङ्की चाहिँ 1000 लिटरको ट्याङ्की छ, तपाईँ लग्नुहुन्छ चम्चीमा, त तपाईँको गल्ती हो नि, लग्नुहोस् न जग, यत्रो ठुलो जग, अनि खानुहोस् घुटु टुटु टुटु। हालेलुया, हालेलुया, हालेलुया। त्यो तपाईँको विश्वास अनुसार नै तपाईँलाई हुनेछ। धेरैपल्ट वक्ताहरूले प्रार्थना गरेर के गर्नु, विश्वास छैन भने, छोएर के गर्नु, विश्वास छैन भने, उभिएर के गर्नु, विश्वास छैन भने। विश्वास गर्नुहोस्, किनकि तपाईँको विश्वास अनुसार नै तपाईँलाई हुनेछ। विश्वास गर्नु भनेको तपाईँको जीवनमा तपाईँले स्वर्गलाई काम गर्नुको लागि नि ठाउँ दिनु हो। हालेलुया। यहाँ एउटा कुर्सी खाली छ, यो कुर्सीमा कोही आएर बस्नु पाउँछ कि पाउँदैन? पाउँछ। तर यो निमा बसेको कुर्सीमा कोही आएर बस्नु पाउँछ? त्यहाँ ठाउँ छैन नि त। विश्वास पनि त्यस्तै हो। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा नि ठाउँ दिएको स्वर्गलाई। आहा, हालेलुया, हालेलुया। अनि म चाहिँ मेरो जीवनमा नि शैतानलाई होइन, रोगलाई होइन, अभावलाई होइन, स्वर्गलाई ठाउँ दिन्छु। प्रभु म विश्वास गर्छु, प्रभु म विश्वास गर्छु, प्रभु म विश्वास गर्छु, प्रभु म विश्वास गर्छु प्रभु कि तपाईँको वचनमा जे लेखिएको छ त्यो सत्य छ। हालेलुया। जब विश्वासीको आत्मिक आँखा उग्रेको हुँदैन नि, तब उसलाई नि विश्वासी भइकन पनि यो किताब नि सिर्फ एउटा किताब हुन्छ, उसले कहिले पनि पढ्दैन, उसले कहिले पनि पल्टाउँदैन। तर जब एउटा विश्वासीको आत्मिक आँखा उग्रिन्छ नि, अनि उसले थाहा पाउँछ क्या यो वचनभित्र कस्तो कस्तो आश्चर्य कर्म लुकेको छ भनेर। हालेलुया, हालेलुया। वचन नि शक्ति हो, वचन नि परमेश्वरको सास हो, वचन नै परमेश्वर हुनुहुन्छ। जोसँग वचन छ नि त्यो विश्वासी मात्रै टिक्नेछ। आज धेरै विश्वासीहरू नि वचनको पछाडि होइन, भावनाको पछाडि छ। ध्यान दिएर सुन्नुहोस् है। अनि यति धेरै मानिसहरू जम्मा भए कि त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिरै पनि ठाउँ भएन। परमेश्वरको अनुग्रहमा एक दिन हाम्रो ढोकाको बाहिर पनि ठाउँ हुने छैन। हालेलुया, ग्लोरी। यस्तो समय आउनेछ हाम्रो चर्चमा नि, जो मान्छे फर्स्ट आयो त्यसले मात्रै कुर्सी पायो। Flow, overflow, hallelujah, hallelujah. के मेरो कचौरा भरेर पोखिन्छ भनेको छ। त्यसो भए हाम्रो सेवकाई पनि भरेर पोखिनेछ। विश्वास गर्नुहोस्, म त विश्वास गर्छु।
र म अहिले विश्वासको त्यो लेभलमा आइपुगेको छु कि मलाई मेरो वरिपरिको मान्छेले मेरो कुरा पत्याउँछ कि पत्याउँदैन, it doesn't matter. पत्याउनु पर्ने परमेश्वरले उहाँले पत्याए भयो। अनि उहाँले पत्याएपछि मान्छेलाई अत्याउने मात्रै हो। हालेलुया, ग्लोरी। मजा आयो मलाई। ओ my Jesus, यहाँसम्मको ढोकाको बाहिर पनि ठाउँ भएन। एक दिन my Jesus हाम्रो मण्डलीमा यति साह्रो नयाँ आत्माहरू आउनेछन्, यति साह्रो प्रभुलाई नचिनेको मान्छेहरू आउनेछन् कि बाहिर पनि ठाउँ हुने छैन। हालेलुया। यो कोठामा, यो ढोकामा पस्दा पस्दै निको हुनेछ। हो हालेलुया। त्यो बेत्सेबा, त्यो बेत्सेबाको त्यो तालमा पस्दा पस्दै निको भए जस्तै हाम्रो मण्डलीमा पस्दा पस्दै मान्छे निको हुनेछ, परमेश्वरको उपस्थिति थाहा पाउनेछ। हो त्यो हृदय चेन्ज हुनेछ। हालेलुया, ग्लोरी। ओभरफ्लो, तपाईँको आर्थिक ओभरफ्लो हुनेछ। आमेन भन्नुहोस् न। तपाईँहरू के होइन, अब्राहमको गाईबस्तु ओभरफ्लो भएन, भयो कि भएन? याकुबको ओभरफ्लो भएन, दाउदको ओभरफ्लो भएन, सोलोमनको ओभरफ्लो भएन। त्यसो तपाईँको पनि ओभरफ्लो हुन्छ। तपाईँको दोकानमा कस्टमर ओभरफ्लो हुने दिन आउँदैछ। आमेन भन्नुहोस्। भ्याउनुहुन्न काट्दा काट्दा, स्टाफ खोज्दै गर्नुहोस् धेरै। Hallelujah, overflow, my Jesus, glory to God. मलाई त वचनमा त विश्वास लाग्छ, मेरो कचौरा भरिएर पोखिनेछ। यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि मैले यहाँ अहिले के गरेको? नाटक देखाएको होइन नि, यहाँ मैले मेरो कला देखाएको होइन नि, ट्यालेन्ट देखाएको होइन नि, परमेश्वरको वचन प्रचार गरेको। अनि यीशुले परमेश्वरको वचन प्रचार गर्दाखेरि ढोकाभरि मान्छे अटेन भने हामीले पनि त वचन प्रचार गरेको हो। हालेलुया, ग्लोरी। चारजनालाई बोकेको एकजना पक्षघातीलाई लिएर उहाँ कहाँ आए। अर्को पद, यसको तलको, भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउनु नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना उगार्दै अरे। साथीलाई ताली बजाइदिनुहोस् न यसो गरेर। खोइ त हौ तपाईँहरू नि, हेर्नुहोस् त, माथिको छाना खोल्दै अरे। हे थाहा छैन तपाईँले कसरी बुझ्दै हुनुहुन्छ। छानै उगार्दियो my Jesus. र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल झार्दियो अरे। कस्तो साथीहरू क्या, अरू भएको भए ए नजाउँ हौ, भिड छ यार, यत्रो भिड छ, यो हिँड्नु पनि सक्दैन, यो यसको जिउ पनि यो कति दिन भयो यो यस्तो भएको, यो फोहोरी यो दुङदुङ गनाएको छ, ए यो यसलाई लग्ने काम नगरौँ होला, बल्ल बल्ल त बोकेर यहाँसम्म ल्याइपुग्यो, यसलाई छोडिदिन्थ्यो होला। तर यस्तो साथीहरू रहेछ कि हुँदैन, यहाँसम्म त ल्याएको छ, कहाँ निको नभई फर्किने। हामी भन्नुहोस् त हौ, हालेलुया। तपाईँ बेलबारीबाट आउनुभएको छ, विराटचोकबाट आउनुभएको छ, इटरीबाट आउनुभएको छ, तर्राबाट आउनुभएको छ, आशिष तपाईँ कहाँ फर्किने? हालेलुया, ग्लोरी, हालेलुया। साथीले त्यही भन्यो, यत्रो टाढो यसलाई बोकेर ल्याएको छौँ हामीले, कहीँतिकै लग्ने, निको पारी जाने। मैले के भनेको भन्दा नि, विश्वासले तपाईँलाई नि एक करोड बाँडिदिन्छ, एक करोड। त्यो एक करोड भएर हामी प्रत्येक शनिबार यहाँ सकेर पनि बिर्तामोड पुग्छौँ। एक करोड, एक करोड, एक करोड, एक करोड, एक करोड। हालेलुया। छाना उघार्दै उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाटसम्म तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर, साथीलाई भन्नुहोस् त, येशूले तिनीहरूको विश्वास देखेर। अब यहाँ ध्यान दिएर सुन्नुहोस् है साबी कविता। यीशुले त्यो पक्षघातीको बिजोग देखेर भनेन, यीशुले त्यसको अवस्था देखेर भनेन, यीशुले त्यसको त्यो बेड सोइलिङ त्यो घाउ देखेर भनेन, यीशुले त्यसको प्यारालाइस देखेर भनेन, यीशुले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो। हालेलुया। यीशु वास्तवमा नि त्यो पक्षघातीको अवस्था देखेर हल्लिएको होइन क्या, यीशु त वास्तवमा नि त्यो व्यक्तिहरूको विश्वास देखेर हो। Hallelujah, glory to God, hallelujah, Jesus, my Jesus, glory. येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पापहरू क्षमा भए।
अनि बादमा ऊ निको भएको छ। हालेलुया। अन्तिममा विश्वास देखाउनुपर्छ। विश्वास देखाउनुहोस्, विश्वास देखाउनुहोस्। तपाईँको विश्वास नै परमेश्वरले देख्नुपर्छ। तपाईँको विश्वास नै परमेश्वरले देख्नुपर्छ। जब म दशंश हाल्छु, जब म भेटिहाल्छु नि, म विश्वासले हाल्छु, म विश्वासले हाल्छु। म परमेश्वरलाई भन्छु, तपाईँले भन्नुभएको छ देऊ त तँलाई दिनेछु प्रभु, मैले तपाईँलाई दिएको छु प्रभु, तपाईँले पनि मलाई दिनुहुनेछ। त्यो भेटिहाल्ने बेला पनि यसलाई मागेर बिर्से क्या, आज त बिर्से, ल्याउ ल्याउ साथीलाई मागेर, त्यो होइन। विश्वासले तयारी भएर विश्वासले। हालेलुया, हालेलुया, हालेलुया। विश्वासले थोरै हाल्नुहोस्, धेरै हाल्नुहोस्, तपाईँको इच्छा हो, तर जति हाल्नुहुन्छ नि विश्वासले हाल्नुहोस्। Hallelujah, glory to Jesus Christ, my Jesus. तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पापहरू क्षमा भए। आजको दिन परमेश्वरले इन्दिरा तिम्रो विश्वास देख्नुपर्छ, तारा तिम्रो विश्वास देख्नुपर्छ, कमला तपाईँको विश्वास देख्नुपर्छ, निरु तिम्रो विश्वास देख्नुपर्छ, बोनी तेरो विश्वास देख्नुपर्छ, ओ मेरो श्रीमती तिम्रो विश्वास देख्नुपर्छ, ओ मेरो परिवार तपाईँको विश्वास देख्नुपर्छ, ओ मेरो मण्डली हाम्रो विश्वास देख्नुपर्छ। शैतानले मनमा हान्छ होला, तर अस्तिको पाल त भएन, ठिक छ, केही छैन, अस्तिको पाल भएन, केही छैन, अब हुन्छ, अब हुन्छ, अब हुन्छ। सुरुमा वचन बोल्नुभन्दा अगाडि दुईटा माइक्रोफोन भएन, यो भयो त के यो पनि भएन। हालेलुया, हालेलुया, हालेलुया। त्यो तपाईँले एकपल्ट कोसिस गर्नुभयो होला, भएन होला, दुईपल्ट कोसिस गर्नुभयो होला, भएन होला, तिनपल्ट कोसिस गर्नु भएन होला, तर तपाईँले नि परमेश्वरलाई विश्वास देखाउनुहोस् र तपाईँलाई परमेश्वरले भन्नुहोस्, तपाईँले उहाँलाई भन्नुहोस्, तपाईँले भन्नुभएको छ विश्वास गर्नेको लागि सबै कुरा सम्भव हुन्छ। प्रभु म तपाईँलाई विश्वास गर्छु, प्रभु म तपाईँलाई विश्वास गर्छु, प्रभु म तपाईँलाई विश्वास गर्छु। हालेलुया। दाउदले नि परमेश्वरलाई विश्वास देखाइदियो। सबैभन्दा कान्छो केटो, सानो केटो, गाला पनि रातो थियो भन्छ, उमेरले पनि सानो थियो, ऊ कुनै योद्धा पनि थिएन, ऊ कुनै सैनिक पनि थिएन, उसलाई नि my Jesus अर्को दामी प्रकाश आयो। युद्ध लड्ने कुनै अनुभव थिएन, कसैले पत्याएन, उसलाई युद्ध लड्ने अनुभव थिएन, तर उसको परमेश्वरले नि युद्ध कहिले हारेकै थिएन। हालेलुया। एउटा दामी प्रकाश आयो, भनौँ नभनौँ। यीशुले के भन्नुभयो चेलाहरूलाई, जा गएर कहिले पनि कोही पनि नचढेको गधाको बछडा लिएर आइज। कहिले पनि कोही पनि नचढेको। त्यो यीशु चढ्नु भएको गधाको बछडामा कहिले कोही पनि चढेको थिएन। उसलाई मान्छे चढ्दाखेरि कसरी हिँड्नुपर्छ त्यो पनि थाहा थिएन, उसलाई मान्छेको वेटलाई कसरी थाम्ने उसलाई केही पनि थाहा थिएन। तर पनि जब यीशु ख्रिस्ट त्यो कहिले पनि कोही नचढेको गधाको बच्चामा चढ्नु भयो नि, ऊ हिँड्यो। तपाईँलाई कहिले पनि मान्छेको अगाडि बोल्नु आउँदैन होला, तपाईँले कहिले पनि ठुलो काम गर्नुभएको छैन होला, तपाईँसँग कुनै पनि कुराको अनुभवै छैन होला, तपाईँलाई केही गर्नु आउँदै आउँदैन होला, तपाईँले आफूले आफूलाई मलाई त केही गर्नु आउँदैन भन्नुहुन्छ होला। तर याद गर्नु होला, तपाईँमा यीशु बस्नु भएपछि नि तपाईँलाई सबै आफै आउनेछ, अटोमेटिकली आउनेछ। ओ जिजस, हालेलुया, आफै आउनेछ। मलाई पनि बोल्नु आउँदैन थियो, भकभकेर बोल्थेँ, स्पष्ट बोल्नु आयो। स्पष्ट बोल्नु आएपछि पुलपिटमा आएर बोल्नु आउँदैन थियो, पसिना चुइन्छ। त्यहाँ बोले जस्तो होइन, घरमा बोले जस्तो होइन, बुढाबुढी यहाँ बोल्नु पसिना चुइन्छ, कतिको त घोकेको सबै बिर्सिन्छ, रातै पिरो हुन्छ। मलाई कुनै अरे मेरो परिवारमा कसैले यसरी बोलेको थियो भन्नुहोस् त? मेरो ड्याडी यहीँ हुनुहुन्छ। मेरो परिवारमा कसैले हजारौँ मान्छेको बिचमा बोलेको थियो? 1700 1800 जना बिचमा बोलेको छु म। मसँग कुनै अनुभव थिएन।
परमेश्वरले मलाई मेरो अनुभव मागेको होइन, परमेश्वरले मलाई विश्वास मागेको। हालेलुया, हालेलुया। तपाईसँग बिजनेस गर्ने अनुभव छैन होला, तपाईसँग यो गर्ने अनुभव छैन होला, तपाईसँग कुनै पनि एक्सपिरियन्स छैन होला। परमेश्वरले तपाईँलाई तपाईँको नि इतिहास मागेको होइन, तपाईँको पिता पुर्खाको हिस्टोरी मागेको होइन, तपाईँको एक्सपिरियन्स मागेको होइन, तपाईँको ट्यालेन्ट मागेको होइन। परमेश्वरले तपाईँलाई एउटै कुरा मागेको, विश्वास मागेको। हालेलुया, ग्लोरी। जब तपाईँले विश्वास उहाँलाई देखाउनुहुन्छ नि, यहाँ छ है, यहीँ छु म, तपाईँलाई परमेश्वरले भन्नुहुन्छ, ओइ पक्षघाती हिँड। यसको त नि खुट्टा चल्दैन थियो, यसको त खुट्टामा पक्षघात भएको थियो। कतिको आर्थिकमा भएको होला, कतिको शरीरमा रोगले भएको होला, कतिको वैवाहिक सम्बन्धमा भएको होला, कतिको त्यो भिजनमा भएको होला। तर तपाईँले विश्वास गर्नुभयो भने नि तपाईँको पनि नि त्यो आर्थिक खुट्टा हिँड्नेछ, तपाईँको पनि त्यो भिजनको खुट्टा हिँड्नेछ। ओ जिजस, हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा गर्नुहोस् न। अन्तिममा हामी सबैले भनौँ न, परमेश्वर म तपाईँलाई र तपाईँको वचनलाई विश्वास गर्छु। मलाई मतलब छैन मेरो छेउको मान्छेले गर्छ कि गर्दैन, तर म चाहिँ गर्छु, एक करोड भएर गर्छु। अरूले जेसुकै गरोस्, म चाहिँ गर्छु। तपाईँको वचन नै मेरो लागि विश्वास हो, तपाईँको वचन नै मेरो जीवनको स्रोत हो। अन्तिममा म भन्छु, ओ जिजस, हालेलुया। अब्राहमको पत्नीको कोखमा इसाक आउनुभन्दा अगाडि इसाक कहाँ थियो? अब्राहमको पत्नीको कोखमा इसाक आउनुभन्दा अगाडि इसाक कहाँ थियो? इसाक नै परमेश्वरले अब्राहमको लागि बोल्नुभएको वचनमा थियो। हालेलुया। उज्यालो होइजा भन्नुभन्दा अगाडि, संसारमा पहिलोपल्ट उज्यालो हुनुभन्दा अगाडि उज्यालो कहाँ थियो? परमेश्वरले उज्यालो होइजा भन्नुभएको वचनभित्र थियो। तपाईँको चङ्गाइ कहाँ छ? वचनभित्र छ। तपाईँको छुटकारा कहाँ छ? वचनभित्र छ। तपाईँको समृद्धि कहाँ छ? वचनभित्र छ। तपाईँको भविष्य कहाँ छ? वचनभित्र छ। तपाईँको उन्नति कहाँ छ? तपाईँको प्रगति कहाँ छ? तपाईँको समृद्धि कहाँ छ? ओ जिजस, परमेश्वरको वचनभित्र छ। हालेलुया, हालेलुया, हालेलुया। तर त्यही छ, तपाईँ अपरिपक्व विश्वासी बन्नुहुन्छ भने नि तपाईँलाई वचनको भ्यालु हुँदैन। तपाईँलाई वचनमा बढी हाई आउँछ, तपाईँ वचनमा बरु निदाउनुहुन्छ, तपाईँ वचनको सेवामा तपाईँ बाहिर भित्र बाहिर भित्र गर्नुहुन्छ, सके तपाईँको फोन आउँछ, सके तपाईँ फोनमै बोल्नुहुन्छ। तर तपाईँ परिपक्व विश्वासी बन्नुभएको छ र तपाईँलाई वचनको महत्त्व थाहा छ भने नि my Jesus, वचन सुन्नुको लागि तपाईँ नि तडपिनु भएको हुन्छ। हालेलुया। एक जग्गामा, एक स्थानमा प्रभु येशू ख्रीष्ट नि वचन बोल्दै हुनुहुन्थ्यो। वचन बोल्दा बोल्दै नि उहाँको परिवार आयो र एउटा मान्छेले ढोकाबाट भन्छ, प्रभु तपाईँको परिवार आयो, के गरौँ? प्रभुले भन्नुहुन्छ, को मेरो परिवार हो? मेरो परिवार, मेरो आफन्त त्यही हो जसले मेरो वचन सुन्छ। हो जिजस, हालेलुया, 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 हालेलुया। जब तपाईँले वचन सुन्नुहुन्छ नि विश्वास आइरहेको हुन्छ। जब वचन सुनिन्छ नि विश्वास आइरहेको हुन्छ। जब वचन सुन्नुहुन्छ नि विश्वास आइरहेको हुन्छ। र जब विश्वास आउँछ नि विश्वास वचनको पछि पछि विश्वास आउँछ, विश्वासको पछि पछि आशिष आउँछ। हालेलुया,